मलाई धेरैले सोध्ने प्रश्न के भयो भने गठबन्धन के हुन्छ? राष्ट्रिय जनमोर्चाको लागि नेपाल राष्ट्र ठुलो हो कि गठबन्धन? लाए लाग्ला ममानी नलाए घरै छन् कति भने जस्तो गठबन्धन त तपाईँको चाहिँ नि प्रतिगमनका विरुद्धमा तपाईँको चाहिँ नि संसद पटक पटक खाए, अहिले पनि संसद चल्न दिइराखेको छैन। न्यायपालिका के गति भएको छ भन्नुहोस् त? न्यायपालिका कति के गति भएको छ? यो किन भएको छ भन्नुहोस् त? राजनीतिक पार्टीहरूमा भ्रष्टाचार, देश लुट्नैको लागि राजनीति गरेपछि यस्तै हुन्छ। भागभन्डामा न्यायाधीशहरू, भागभन्डामा राजदूतहरू, भागभन्डामा महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरू त्यसरी भागभन्डा लागेपछि ती व्यक्तिहरूले राष्ट्र र जनताप्रति वफादार भएर जनताको नुनको सोझो गर्छन्। त्यसो भएर यो बिग्रनुको पछाडि तपाईँको चाहिँ नि हामी राजनीति गर्नेहरू जनताका अगुवा हौँ भन्नेले नै तपाईँको चाहिँ देश यो स्थितिमा पुऱ्याएको छौँ। त्यही एमसीसीलाई सोध्ने यहाँका शासकहरूले त्यो एमसीसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भन्दैन पऱ्यो। एमसीसी पर्व हेर्नु त हाम्रो बेइज्जत हो नि। एमसीसीको चाहिँ यहाँ एमसीसी ल्याएर नेपाललाई तपाईँको चाहिँ नि सैनिक रणनीतिमा सामेल गरेर चीन विरोधी अखडामा चाहिँ नेपाललाई सामेल गर्नलाई अमेरिकी साम्राज्यवादले यत्रो चर्तीकला गरिराखेको बेलामा एमसीसीलाई सोध्ने हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छैन भन्ने त्यो एमसीसी हेर्नु त्यो लाजो मर्दो। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ। जतिचोटि राष्ट्रघात गरे पनि, देशमा जति भ्रष्टाचार गरे पनि, जति महँगाई ल्याए पनि तिनै आउँछन् आलो पालो गरेर। ल भन्नुहोस्, तिनै फर्की फर्की तिनै आउँछन्। यहाँको जलस्रोत अमेरिकाको अर्को दाउ के हो? यहाँ चीन विरोधी तपाईँ चाहिँ नेपाललाई अखडा बनाउने मात्रै होइन, यहाँ नेपालमा चाहिँ भरपुर तपाईँ चाहिँ विद्युत छ, यहाँ जलस्रोत जति त इन्डियाले कब्जा गरिसकेको छ। अब त्यसो भएको हुनाले यहाँ जुन विद्युत छ त्यो विद्युतको तपाईँ चाहिँ माध्यमबाट नेपालको विद्युत चाहिँ कब्जा गर्न चाहन्छ, यहाँको जलस्रोत कब्जा गर्न चाहन्छ।